हामीले दैनिक पत्र पत्रिकामा बैंक तथा वित्तीय संस्थाको संस्थापक शेयर बिक्रीमा राखिएका सूचना त देख्दै आएका छौँ, तर पछिल्ला दिनमा यस्तो शेयर बिक्रीका सूचना बढेका छन्। संस्थापक शेयर धनीहरूले अहिले हजारदेखि लाखौँ कित्तासम्मको शेयर बिक्री खुला गरेका छन्। शेयर बजारप्रति लगानीकर्ताको उत्साह नदेखिएको अवस्थामा पनि संस्थापक शेयर बिक्रीमा आउने क्रम आखिर किन बढिरहेको छ त? यसमा मुख्यतः मुलुकको अर्थतन्त्रको विद्यमान अवस्था प्रमुख कारण देखिएको छ। हो, अर्थतन्त्रको सुस्ती र शिथिलताले नगद प्रवाह प्रभावित हुँदा संस्थापक शेयर बिक्रीमा दबाब परेको छ।
चाहिँ इकोनोमिक स्लो डाउन छ र त्यसले गर्दाखेरि मान्छेको चाहिँ अब ऋण तिर्ने क्षमतामा ह्रास आएको छ र त्यो दायित्व पुरा गर्नको लागि पनि संस्थापक सेयर नबेची नहुने चाहिँ स्थितिमा मान्छेहरू पुगेको एउटा देखिन्छ। र अर्को कारण चाहिँ जुन संस्थापक सेयर धनीको जुन प्रतिफलको अवस्था छ त्यो धेरै तल पुगिसकेको छ र अघिल्लो वर्षको हेर्ने हो भने करिब 7.5-8% चाहिँ इक्विटीमा रिटर्न छ। त्यो भनेको अब आजको दिनमा त अब भनौँ न एफडीको सरहको रिटर्न पनि मुस्किलले हुने भयो। त्यो भएकोले मान्छेलाई यो संस्थापक सेयर राख्नु उचित हो कि होइन भन्ने एउटा प्रश्न खडा भएको छ र संस्थापक सेयरको भविष्य के त भन्ने कुरामा पनि एउटा अन्यल चाहिँ को स्थिति पैदा भएको छ।
कुनै समय निकै आकर्षक मानिने बैंकहरूको शेयर अहिले धमाधम बिक्री गरेर बाहिरिन खोज्नुलाई लगानीकर्ता प्रतिफलप्रति सन्तुष्ट नरहेको रूपमा बुझ्न सकिन्छ। बैंक तथा वित्तमा लगानी अनुसारको प्रतिफल नपाउँदा लगानीकर्ताले विकल्प खोज्नु स्वाभाविक हो।
बैंक तथा वित्तीय संस्थाहरूको नाफाको विश्लेषण गर्ने हो भने नाफा प्रत्येक वर्ष घटिरहेको देखिन्छ। अब यही विवरणलाई हामीले 2-3 वर्षभन्दा अगाडिका तथ्याङ्कहरूसँग विश्लेषण गर्ने हो भने बैंक तथा वित्तीय संस्थाहरूको रिटर्न अन इन्भेस्टमेन्ट लगानीकर्ताहरूलाई राम्रो थियो, खुम्चिएर गइरहेको छ। यति मात्र होइन, बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने मुनाफा त्यसलाई स्टक बोनसमा दिइरहेको छ र नगद लाभांश दिइरहेको स्थिति छैन।
संस्थापक शेयरप्रति आकर्षण घट्नुमा प्रस्तावित बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको संशोधन विधेयक पनि प्रत्यक्ष अप्रत्यक्ष कारण हुन सक्ने देखिन्छ। उक्त विधेयकका केही व्यवस्था संस्थापक शेयरधनीलाई अप्ठ्यारो पार्ने किसिमको रहेको विश्लेषण गरिएको छ।
बाफियाले 1% मात्र सेयर भएको व्यक्तिलाई पनि उल्लेख्य सेयरधनी मानेर चाहिँ व्यवहार गरेको छ, कसिलो चाहिँ व्यवहार गरेको छ। त्यो भोलि यही कुरो अन्य क्षेत्रमा लागू भयो भने के हुन्छ त? एउटा संस्थाको 1% भने चाहिँ कुनै कन्ट्रोलिङ सेयर त होइन। त्यति सानो 1%लाई नै उल्लेख्य मानेर व्यवहार गरियो भन्दा भोलि को चाहिँ कोही पनि 1%भन्दा तल बस्न चाहने भयो भनेपछि संस्थाको ओनरसिप कहाँ जान्छ त? हिजो ब्याङ्कहरू खोल्दाखेरि त पुँजी भएका व्यक्तिहरूलाई नै इन्करेज गरेर चाहिँ सरकारले खोल्न लगाएको हो नि, नभए त ब्याङ्कहरू खोल्दैन थियो होला। कसले खोल्यो त ब्याङ्क भन्दा ए फलानुले खोल्यो, ओ राम्रो मान्छे हो, हामी पनि लगानी गरौँ भनेर चाहिँ लगानीकर्ताहरू आयो होलान्। त भोलि त्यो ब्याङ्कको नेतृत्व कहाँ, त्यसको चाहिँ भिजन, एउटा लिडरसिपको रोल कसले गर्छ? सबैजना 1%भन्दा तल नै हुने यदि चाहना हो भने।
नियामक निकाय नेपाल राष्ट्र बैंकले भने संस्थापक शेयर बिक्रीका सूचना बढ्नुमा अहिले नै उक्त विधेयकलाई कारण मान्न नसकिने उल्लेख गरेको छ।
1% भन्दा बढी सेयर धारण गर्नेले त्यो बिजनेस भनौँ न, अब बिजनेस व्यापारिक कर्जाहरू लिन नपाउने, त्यो चाहिँ नि कि ब्याङ्कर भएर बस्नु पर्यो कि चाहिँ नि व्यापारी भएर बस्नुपर्ने भन्ने खालको प्रावधानहरू चाहिँ कुरा गरिरहनु भएको चाहिँ छ। अहिले नै त्यसको प्रभाव परिहालेको होला भनेर त मलाई लाग्दैन, तर अहिले चाहिँ के हो भने विगत लामो समयदेखि अर्थतन्त्रमा जुन खालको एउटा स्लो अथवा सुस्तता देखिरहेको चाहिँ छ, अन्य कुराहरू भन्दा पनि आफूसँग भएको स्थिर सम्पत्ति बेचेर बाहिरिने एउटा समूह हुनसक्छ। त्यसलाई कतिपय अवस्थामा सहज रूपमा पनि लिनुपर्छ र अहिले नै त्यो बाफियाको प्रावधानको प्रभाव चाहिँ परेको होला भनेर भन्न सक्ने अवस्था चाहिँ पक्कै पनि होइन।
यद्यपि बैंक तथा वित्तीय संस्थाको संस्थापक शेयर बिक्री सम्बन्धी विद्यमान व्यवस्थामा समय सापेक्ष परिमार्जनको आवश्यकता औँल्याइएको छ।
राष्ट्र ब्याङ्कले आफ्नो नीतिमा परिमार्जन गर्न जरुरी छ।
अब अरू कम्पनीहरूको सेयरको विशेषता हेर्ने हो भनेदेखि जस्तो हाइड्रो पावरमा संस्थापक सेयरधनीहरूका सेयरहरू 3 वर्षपछि सर्वसाधारण सेयरधनीमा कन्भर्ट हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 5 वर्षसम्म सेयर बिक्रीमा एकदम राष्ट्र ब्याङ्कको पर्मिसनमा मात्रै बिक्री गर्न पाउने व्यवस्था छ भनेदेखि 10 वर्षपछि क्रमशः सर्वसाधारणमा परिणत गर्ने भन्ने व्यवस्था बाफिएमा छ। तर अहिलेसम्म त्यस्ता प्रमोटर सेयरहरू निर्बाध रूपमा पब्लिक सेयरमा परिणत भइरहेको स्थिति छैन। धेरै वर्ष अगाडिदेखि लगानी गरेका सेयरधनीहरूमा छटपटी छ।
त्यसो त बैंक तथा वित्तको संस्थापक शेयर बिक्री गर्न भने सहज छैन। संस्थापक शेयर सिधै दोस्रो बजारमा बिक्री गर्न पाइँदैन। यसका लागि बैंकले साबिकका अन्य संस्थापकलाई नै खरिद गर्न 35 दिने सूचना जारी गर्नुपर्छ। संस्थापकले खरिद नगरेपछि मात्र सर्वसाधारणलाई बिक्रीको सूचना निकालिन्छ। वित्तीय क्षेत्रको संवेदनशीलता र स्थायित्वलाई समेत ध्यानमा राख्दै केन्द्रीय बैंकले संस्थापक शेयर नामसारी खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धमा कसिलो व्यवस्था गरेको छ।
40 वर्षको दौरानमा पहिला संस्थापक बनेका संस्थापक सेयर होल्डरहरू क्रमशः बिस्तारै बाहिरिने जस्तो कुरालाई हामीले त्यसलाई नराम्रो हिसाबले हेर्नु हुँदैन। त्यसमा अर्को एउटा कुरा के हो भने 51% सेयर चाहिँ कम्तीमा पनि संस्थापक समूहमै रहने व्यवस्था हाम्रो चाहिँ छ र सँगसँगै संस्थापक सेयर ग्रहण गर्ने व्यक्ति फिट एन्ड प्रोपर टेस्ट उत्तीर्ण गरेको हुनुपर्छ। नम्बर 2, संस्थापक सेयरमा पनि टोटल संस्थापकहरूमध्येमा कम्तीमा 1/3 त यो स्नातक उत्तीर्ण भएको सङ्ख्या पनि रहनुपर्छ। Fit and proper test pass गरेको हुनुपर्छ। पुँजी चाहिँ परिचालन गर्दाखेरिमा ट्याक्सेबल मनी अथवा भनौँ न अब ट्याक्स तिरेको पैसा मात्रै चाहिँ नि प्रयोग गर्न पाउने व्यवस्था चाहिँ छ। बरोड फन्ड युज गर्न पाइँदैन संस्थापक सेयर किन्दा खरिद गर्दाखेरिमा संस्थापक भएर रहनको लागि। भनेपछि यी आदि प्रावधानले गर्दाखेरिमा कुनै अमुक व्यक्तिको आगमन र बहिर्गमनले त्यति ठुलो प्रभाव नपार्न सक्छ।
चालु आर्थिक वर्षको 11 महिनामा 14 अर्ब 26 करोड 42 लाख रुपियाँ बराबरको 8 करोड 34 लाख 36 हजार किता संस्थापक शेयर बिक्री भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 82.84% ले बढी हो। गत आर्थिक वर्षको 11 महिनामा 7 अर्ब 80 करोड 16 लाख रुपियाँ बराबरको 4 करोड 81 लाख 20 हजार किता संस्थापक शेयर बिक्री भएको थियो।